यो तपाईँ के अरे गाई कहिले ठाडो हुन्छ र आउने गाह्रो के। मैले यसो सोचेँ अब
10 बजीतिर 9 बजीतिर भर्खर भेटिन्थ्यो।
अस्ति त्यही अस्ति 10 बजी 7 बजे 8 बजे भएर 8 बजे भएर।
ज्यादै व्यस्त हुन्छ, उहाँहरूलाई समय बिहानको समय पऱ्यो। त्यसले गर्दाखेरि जति हामीले साथीहरू आउनु सम्भावना छैन, साथीहरू आउनु सक्नुहुन्छ र हामीले यसै गर्न खोजेको छौँ। र आदरणीय जोशी सरको पनि गर्दाखेरि नमिलेर।
44-47 सालतिर हाम्रो आदरणीय गोविन्द राज जोशीज्यू शिक्षा मन्त्री हुँदा म यस क्षेत्रको विद्यालय चन्द्रोदय विद्यालयमा अध्यक्ष थिएँ।
हामी यता बस्दैनौँ, त्यहाँ नानीहरूलाई छोडिदिनु, यता आउनु त।
48-47 सालतिरको कुरा होला। त्यो बेलामा हाम्रो यस क्षेत्रको यस वडाभित्र रहेको एउटा विद्यालय पृथ्वी राजमार्ग नजिकको, तर हामीसँग जग्गा चाहिँ प्रशस्त भएको, अरू कुनै स्रोत नभइकन विद्यालय साह्रै क्षीण अवस्थामा थियो।
होइन।
तत्कालीन समयमा गाउँबाट हामीले रकमहरू सङ्कलन गरेर विद्यालय बनाउन सक्ने अवस्थामा थिएनौँ। हामी ज्यादै न्यून आय भएका यहाँका कृषि पेसामा गर्ने व्यक्तिहरू थियौँ। हामीले कुनै तरिकाबाट पनि विद्यालय निर्माण गर्न नसक्ने अवस्थामा भएको अवस्थामा हामीसँग 105 रोपनी विद्यालयको जग्गा थियो। त्यति बेला आदरणीय गोविन्द राज जोशीज्यू गृहमन्त्री शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामीले उहाँलाई निवेदन गरेर उहाँको राय सल्लाह लिएर उहाँसँग के कसरी हामी यो विद्यालय बनाउन सक्छौँ भन्ने कुरामा धेरै छलफल गरेर त्यस पछाडि उहाँले तपाईँहरूको अब यो बनाउनको लागि साह्रै क्षीण अवस्थामा भएको त्यति ठुलो रकम हामी उपलब्ध गराउन सरकारबाट पनि अहिले नसक्ने अवस्था भएकोले तपाईँहरू अलिकति जग्गा बिक्री गर्नुहुन्छ भने म क्याबिनेटबाट पास गरेर यो जग्गा बिक्री गर्नलाई सिफारिस गराइदिन्छु भन्नुभयो। तदनुरूप यहाँको
चुनाव सकिए लगत्तै र उहाँ पराजित भए लगत्तै सुकुमलाल गुरुङ पनि भइदियो।
11चोटि होला 11चोटि।
हामी सँगै उहाँसँग 4 दिन गाउँ गाउँमा गएर 4 दिन बिताएर आएका र उहाँले
त्यो कति 56 सालतिरको कुरा होला होइन, 55 सालमा
त्यसले मैले खाने
आफ्नो कार्यकाल अवधिभरि तिनका तीन मन्त्रालय सम्हाल्ने क्रममा उहाँको
54। त्यो बेला 11चोटि भोट हालेको कि मैले। त्यो बेला त्यसरी पाइन्थ्यो, अहिले कहाँ पाइन्छ, अहिले पाइन्न।
शब्दले म उत्साहित भएर धरमपानीमा गएर उहाँको हातबाट चाहिँ मैले चाहिँ सदस्यता पनि लिएको चुनावमा। र 4 दिनको बसाइमा हामी गाउँ गाउँमा प्रचार प्रसार गर्दै आएर हामी पावला भएको। त्यसपछिको 14 वर्षको कार्यकालपछि अहिले मङ्सिरकै महिनामा उहाँसँग भेट्ने एउटा अवसर पाएको छु। र अबको दिनमा हामीले नेपाली काङ्ग्रेसले तनहुँ जिल्ला गाउँपालिका वडामा हामी अगाडि बढ्नको लागि र अगाडि आउनको लागि हामीले सहकार्य गरेर जानै पर्ने हुन्छ। कोही पनि व्यक्तिहरू एकअर्कालाई विश्वास नगरिकन भन्ने मेरो आग्रह छ, मेरो यहीँ भनाइ अन्त गर्दछु।
र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो अहिले यो 1 नम्बर क्षेत्रमा 42वटा वडाहरू छन्। यो 42 वडामा एकचोटि पुग्ने र सकेसम्म एउटै वडाको पनि अब धेरै ठाउँहरू महत्त्वपूर्ण ठाउँहरूमा दुई तिन ठाउँमा जाने गरिकन लगभग अहिले मैले 55-60वटा यस्ता कार्यक्रमहरू गरेँ। त्यही सन्दर्भमा अब यो याम्पालाई मात्रै छोड्न मनले नमानेको हुँदा हुन त झारगाउँमा मेरो कार्यक्रम भइसक्यो यो वडाको, तर याम्पालाई छोडेर अन्त कार्यक्रम गर्नभन्दा एकपटक यहाँको पनि साथीहरूलाई भेटौँ भन्ने मनसायले मैले यो कार्यक्रम राखेको। र मैले कार्यक्रम बनाउँदाखेरि सबै ठाउँमा सोध्न पनि गाह्रो हुन्छ, त्यसैले अस्ति दिउँसोको कार्यक्रम राखेको थिएँ, तर तपाईँहरूको मङ्गलबार के अरे कालीको थानमा फुल लाने धेरै साथीहरूको क्लास भएको हुनाले यसलाई सार्न पऱ्यो भन्दा आज यो कार्यक्रम यहाँ राखेको हो। यो अन्तिम कार्यक्रम पनि होइन, सामान्य मेरो भेटघाट कार्यक्रम हो। पक्कै पनि तपाईँहरू आफ्नो व्यवस्था मिलाउनु भयो भने त्यसका धेरै आग्रह कति मानिस धेरै र थोरै भन्ने कुरा होइन। मुख्य कुरा अलिकति पनि राजनीतिमा चासो राख्दा देशमा जिल्लामा के भइरहेको छ भनेर जान्न जरुरी पनि हुन्छ। निर्णय त तपाईँहरूले गर्ने हो, तपाईँहरूलाई के मनपर्छ त्यो गर्ने हो होइन। तर थाहा नहुँदाखेरि कतिपय कुराहरू अरूसँग छलफल गर्दा पनि सहभागी हुन गाह्रो हुन्छ। त्यसैले अलिकति केही कुराहरू चाहिँ जिल्लाको कतिपय साथीहरूलाई थाहा हुन्न। अब यो त अझै सडकको नजिक दुर्गम ठाउँ भन्दा पनि हुन्छ, तर अब दुर्गम दुर्गम ठाउँहरूमा पनि हाम्रो काङ्ग्रेसका कार्यकर्ताहरू छन्, उहाँहरूलाई कतिपय कुराहरू थाहा नभएको हुन सक्छ भनेर पनि मैले यो कार्यक्रम क्षेत्र वडा भेटघाट कार्यक्रम भनेर प्रत्येक वडामा जाने यो कार्यक्रम राखेको। अब म चाहिँ पहिलो पटक तनहुँको 2 नम्बर क्षेत्रबाट निर्वाचित भएको थिएँ। उदय हो भन्ने कुरा बुझ्नु होइन। बुझेपछि अब कसैले पनि निदाएको मान्छेलाई बुझाउन सकिन्छ, निदाएको बहाना गर्ने मान्छेले बुझाउनु केही उपाय हुँदैन। त्यसपछि उहाँले अब गएको 64को चुनावमा सुरेश आलेसँग बाबुराम भट्टराई मार्फत सम्झौता गर्नुभयो। दुईमा माओवादीले रामचन्द्र पौडेललाई सहयोग गर्ने, एकमा काङ्ग्रेसले भित्री रूपमा सुरेश आलेलाई सहयोग गर्ने सम्झौता भए अनुसार बाबुराम भट्टराईले दमौलीको आमसभामा के भन्यो भने, कामरेडहरू हो, म त तपाईँलाई जिताउन आएको हो, तर रामचन्द्र पौडेल चाहिँ असल मान्छे हो, यो कुरा बुझिराख भनेर भाषण गर्यो आमसभा। चुनाव त कसरी भयो, बहुमतको काण्ड तपाईँहरूलाई थाहै छ होइन। चुनावकै दिनमा मेरै गाउँमा कत्रो मारपिट भयो होइन, सारा उँभो तल्लै तपाईँहरूले अब किनभने अब बिचरा गाउँमा स्कुल साना साना बच्चा बच्चीहरूलाई पढाउने स्कुल चाहिन्छ भन्दा मेरो कर्तव्य पनि थियो, मैले गरेँ। अब बाटो म जलस्रोत मन्त्री हुँदा यहीँ आबु खैरेनीको मर्स्याङ्दीको डोजर पुरा चाहिँ गाउँ गाउँमा लगाइदिएँ, बाटो गाउँ गाउँमा पुग्यो। अब त्यसपछि अब मैले सकेको जति गरेँ। अब भानुमा सशस्त्र प्रहरीको क्याम्प, दमौलीमा शिक्षक तालिम केन्द्र आदि सब अब मैले जति सकेँ त्यति गरेँ। तर अब उहाँहरूले चाहिँ तपाईँको अब गएको पटक त्यसपछि अब मैले स्वतन्त्र रूपमा उठ्दा पनि उहाँले उजुर हाल्नुभयो, मुद्दा हाल्नुभयो, मुद्दा हाल्न अलि सिपालु हुनुहुँदो रहेछ। अब अनेक दिग्रम गरेर खारेज गर्नुभयो, म काठमाडौँ गएर बसेँ। त्यतिले पनि चित्त नबुझेर उहाँले चाहिँ अब आफै केन्द्रीय समितिमा हुनुहुन्थ्यो, उजुर हाल्न लगाएर अब अहिले म र म लगायतका 10,000 मान्छेहरूले क्रियाशील सदस्य पाएका छन्। सबै गाउँमा बुढीहरूको बाहुल्यता छ होइन, उतापट्टि मगरहरूको बाहुल्यता छ, सबै वर्ग होइन, महिलाहरू छन्, सबैलाई मिलाएर नदियो भनेदेखि त मान्छेले अब त मान्दैन।
घुमेकै आउँछ झलझलको। आज यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, वडा कमिटीका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले एउटा सानो गीतबाट कसरी सुरु गरेँ भने, जुन गोविन्द राज जोशी चाहिँ यो पार्टीको एउटा ज्योति हुनुहुन्छ, विकासको एउटा ज्योति हुनुहुन्छ। जहाँसुकै जाउँ जतासुकै जाउँ उहाँकै नाम आउँछ। म त यो राजनीतिमा भर्खर सानो बच्चा हो, राजनीतिमा म धेरै पनि भएको छैन लागेको, र सानो बच्चाले पनि एउटा जिम्मेवारी मलाई दिनुभएको छ। यो जिम्मेवारी पक्कै पनि मैले आफ्नो जिम्मेवारी पुरा गर्ने नै छु। एकचोटि उहाँसँग भेट भएको थियो यो 63-64 सालमा। यहीँ एकजना दिदी हुनुहुन्थ्यो यो चिया पसलमा, उहाँ आउनुभएको थियो। म पनि दौडेर अब यो कुराहरू सुन्न म कुनै पार्टीमा पनि थिइनँ, आएको थिएँ। र उहाँले के बोल्नु भएको थियो भने, यहाँनिर अहिले त पुल बन्यो, तर हाम्रै पार्टी मार्फतै बन्यो, त्यतिखेर नै बनिसक्ने पुल हो यो। यो पुलको लागि चाहिँ धेरै आउनु पनि पर्दैन, 4-5 जना डेलिगेसन आउनुहोस्, यो पुल बन्यो भन्ने जान्नुहोस् ल भनेर उहाँले त्यो शब्द बोलेको म एकदम जहिले पनि यहाँ हाम्रो काङ्ग्रेसी साथीहरूलाई भनिरहेको छु मैले। जुन त्यतिखेर हाम्रो ऋषिराम भट्टराईजी पनि हुनुहुन्थ्यो, विमल भट्टराईजी हुनुहुन्थ्यो, हाम्रो कृष्णबाबुहरू सबैजना हुनुहुन्थ्यो। अनि मैले भन्ने गर्थेँ, उहाँले यसरी डेलिगेसन बोलाउनु भएको थियो, जाउँ न त, हामीले यहाँ त पुलको आवश्यक छ, टुइनमा चाहिँ मान्छेहरू एकदम जोखिमपूर्ण यात्रा गरिरहेका छन्, जानु भएर चाहिँ एउटा पुल बनाउन पाए हुन्थ्यो नि त भन्दा अब के हाम्रो यो कार्यकर्ताकै कमी कमजोरी भयो, त्यतिखेर चाहिँ जान सकिएन र हामीले नगए पछाडि हामीलाई चासो नभए पछाडि उहाँले त अब गर्नु कुरै भएन। त्यस्ता यहाँ त हामीले चासो दिएनौँ र चासो राख्ने ठाउँमा चाहिँ उहाँले धेरै काम, जस्तै अब शिक्षक बनाइदिनु भयो, कसैलाई प्रहरीतिर लगाइदिनु भयो, कसैलाई हरेक कुराहरू जहाँ जाँदा पनि उहाँले गरेका कामहरूको चाहिँ एकदम सुनिराखेको हुन्छौँ। यस्तो व्यक्तिलाई चाहिँ पछाडि पार्दा अलिकति हामीलाई पनि नरमाइलो लागेको छ। जुनसुकै कार्यक्रममा जाँदा पनि त्यति उहाँसँग म त्यति नजिक भएर कुराकानी नभए तापनि मैले उहाँको बारेमा जहिले पनि अब जुनसुकै कार्यक्रम कि त म विश्रामै गर्ने हो पार्टीबाट, म अर्को पार्टी खोलेर पनि हिँड्दिनँ। जुन अरू पार्टीका गतिविधिहरू छन् नि, अब कुनै पार्टी फुटाएर अर्को बनाएर चाहिँ रमिता देखाएर हिँड्ने, त्यस्तो त उहाँले भन्नुभएको छैन नि त। त्यति भन्नुभएको भए चाहिँ अब हाम्रो घर भत्किने भयो, फुट्ने भयो है भन्नेतिर चाहिँ हामीलाई अलिकति नरमाइलो लाग्थ्यो भने उहाँले त एकदम हामीलाई चित्त बुझ्ने खालको कुरा गर्नुभएको छ र हामीले पनि त्यही अनुसारको यहाँलाई साथ सपोर्ट सल्लाह दिनुपर्छ। यहाँलाई साथ सपोर्ट हामीबाट रहिरहनेछ। यहाँलाई पनि हार्दिक शुभकामना दिँदै आजको कार्यक्रम यहीँ
ढिलो आउनुभयो, तपाईँ छिटो आउनुभयो किन आयो खै?
ज्यादै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई समय बिहानको समय पऱ्यो। त्यसले गर्दाखेरि जति हामीले सम्झेर आउने गरेका छौँ, त्यति सम्झेर आउनु सक्नु छैन र साथीहरू आउनु सक्नुहुन्छ र हामीले त्यसै गर्न खोजेका छौँ र आरडिएफ सरको पनि सहभागी त्यसले गर्दाखेरि नमिलेर।
समुदाय हो भन्ने कुरा बुझ्नु होइन। बुझेपछि अब कसैले पनि निराको मान्छेलाई बुझाउन सकिन्छ, निराको बहाना गर्ने मान्छेले के गर्ने, केही उपाय हुँदैन। त्यसपछि उहाँले अब गएको 64को चुनावमा सुरेश आलेसँग बाबुराम भट्टराई मार्फत सम्झौता गर्नुभयो। दुईमा माओवादीले रामचन्द्र पौडेललाई सहयोग गर्ने, एकमा काङ्ग्रेसले भित्री रूपमा सुरेश आलेलाई सहयोग गर्ने सम्झौता भए अनुसार बाबुराम भट्टराईले दमौलीको आमसभामा के भन्यो भने, कामरेडहरू हो, म त तपाईँलाई जिताउन आएको हो, तर रामचन्द्र पौडेल पनि असल मान्छे हो, यो कुरा बुझिराख भनेर भाग्नुभयो आमसभा। चुनाव त मजाले भयो, म चाहिँ काम त तपाईँहरूलाई थाहै छ होइन। चुनावकै दिनमा मेरै गाउँमा कत्रो मारपिट भयो होइन, सारा उ भयो, तैपनि तपाईँहरूले
कि त म विश्रामै गर्ने हो पार्टीबाट, म अर्को पार्टी खोलेर पनि हिँड्दिनँ। जुन अरू पार्टीका गतिविधिहरू छन् नि, अब कुनै पार्टी फुटाएर अर्को बनाएर चाहिँ रमिता देखाएर हिँड्ने, त्यस्तो त उहाँले भन्नुभएको छैन नि त। त्यति भन्नुभएको भए चाहिँ अब हाम्रो घर भत्किने भयो, फुट्ने भयो है भन्नेतिर चाहिँ हामीलाई अलिकति नरमाइलो लाग्थ्यो भने उहाँले त एकदम हामीलाई चित्त बुझ्ने खालको कुरा गर्नुभएको छ र हामीले पनि त्यही अनुसारको यहाँलाई साथ सपोर्ट सल्लाह दिनुपर्छ। यहाँलाई साथ सपोर्ट हामीबाट रहिरहनेछ। यहाँलाई पनि हार्दिक शुभकामना दिँदै आजको कार्यक्रम यहीँ।
तैपनि हामी उहाँलाई चाहिँ उहाँ आउँदाखेरि उहाँ सोलह दाई मार्फत हुँदाखेरि म जहाँ पनि उहाँ आउनुभयो भनेपछि म पुग्नलाई हर प्रयास गर्थेँ कतिपय बेला चाहिँ। र यसरी अब राजनीतिक रूपमा चाहिँ अब देशमा उथल पुथल र चाहिँ हिजो धेरै चाहिँ लामो समय उहाँले चाहिँ देशको चाहिँ मुख्य ठाउँमा पनि हुनुभएको हुँदाखेरि उहाँहरू यसरी आएर चाहिँ हाम्रो घर आँगनमा चाहिँ यसरी भेट्न पाउँदा खुसी लाग्यो। हुन त देशमा अहिले अब राजनीतिक विश्लेषण के के छ त्यो त हामी सबै बुझ्न सकेको छैनौँ। र हामीलाई अब यहाँ यसरी अब यो कृषि सहकारी पनि हो, यो कृषि सहकारी कोषाध्यक्ष हुन्छु। कृषिलाई चाहिँ अलिकति सपोर्ट गर्ने हो। यसमा चाहिँ अब हामीले चाहिँ उत्पादन गर्न सकिएन भने हामी धेरै गर्छौँ, त्यसलाई पनि उहाँ नेतागणहरूले चाहिँ अब ठाउँमा चाहिँ पुरा पुर्याउनु पऱ्यो। अब राजनीतिक रूपमा त अब सबै कुरा मलाई त्यति छैन, तर उहाँसित योभन्दा केही महिना अगाडि पनि हामी एउटा चाहिँ यो तलपट्टिको कुरो थोरै उठाउन चाहेँ मैले। हामी यो अहिले जलविद्युतको नजिकै एउटा क्याम्पको साइडमा हामी 12-15 जना चाहिँ असाध्यै जोखिम ठाउँमा हामी बसिरहेका छौँ। त्यो कुरा उहाँलाई पनि अलिकति कुरा सेयर गरेका छौँ। त्यो विषयमा हामी धेरै पटक धाइसक्यौँ मन्त्रालय, प्रदेश। र त्यो विषयमा उहाँले अलिकति केही जानकारी लिएर चाहिँ त्यसलाई अलिकति हाम्रो सुरक्षाको लागि चाहिँ केही कुरा माथि उठाइदिनु पऱ्यो भन्दै मेरो दुई शब्द यहीँ।
यथार्थ उहाँले भन्नुभएको छ। सायद उहाँले कल्पनामा होइन, उहाँ साथमै जोशी सरकै साथमा रहिरहँदा त्यहाँका जनताहरूको सल्लाह सुझाव प्रस्तुत गर्नुभएको र यथार्थ घटनालाई त्यहाँ विचार गरेर आफ्ना केही तलमाथि नगरिकन यथार्थ कुरा पस्याउनु भएको छ। र यसै गरी अब हाम्रो यो कार्यक्रम
हाई स्कुल तनहुँमा थायी स्वीकृति गरे, तर मैले छोडेपछि जिल्लामा एउटा पनि दरबन्दी थपिएको छैन, एउटा स्कुल थायी भएको छैन। र यो अवस्थामा खालि उहाँहरू रामचन्द्र पौडेलजी होस् या शङ्कर भण्डारी, गोविन्द भट्टराई होस् या प्रदीप पौडेल, उहाँहरू सबै एकजुट भएर मलाई चाहिँ कसरी हटाउने पार्टीबाट, मेरो भूमिका कसरी कम गर्ने, जसले गर्दा उहाँहरू बलियो हुन्छु भन्ने उहाँलाई त्यो अनुभव भएर उहाँ त्यसमा लागिरहनुभयो। र तर अब केही गर्दा पनि उहाँको चित्त शान्ति नभएको हुनाले अब गएको पटक उहाँले चुनाव हार्नुभयो। अब मलाई टिकट दिनु भएन, ल भइगयो तपाईँहरू अब आफै चलाउनुहुन्छ भने भएर मैले दरखास्त आएँ, त्यो पनि उजुर गरेर क्यान्सल गर्नुभयो। त्यसपछि म त अब मेरो उम्मेदवारी नै नभएपछि चुनावमा लाग्ने कुरो भएन, म सुदूर काठमाडौँ गएर एकैचोटि भोट हालेर मात्रै आएँ। अब
गोविन्दराज जोशीज्यूको आफ्नो तनहुँ जिल्ला, आफ्नो क्षेत्रको चाहिँ प्रत्येक वडा वडामा, गाउँ गाउँ, बस्ती बस्तीमा कार्यकर्ताहरूसँग र जनताहरूसँग भेटघाट कार्यक्रम गर्ने सिलसिलामा आज दोस्रो चरणको 25 गते आज अन्तिम दिन आँधो खैरेनीमा पनि कार्यक्रम रहेको थियो। बिहान बन्दीपुर 5 ल्याम्पामा गरिएको थियो भने एकलक्षी वडामा मिलिजुली सहकार्य गरेर हामी यहाँसम्म आइपुग्यौँ र हामी यहाँ कार्यकर्ताहरूसँग आफ्ना मनमा।
पार्टी कार्यकर्ताको भावना विपरीत चल्यो भने अब त्यसले गति लिन सक्दैन। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 साल, 17 साल, 36 साल, 42 साल, 46 साल, 65, 63 साल यो हरेक आन्दोलनमा तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको अग्रणी भूमिका रहेको छ। र भूमिकामा मैले के भनेको भने एउटा यो तेरो र मेरो भन्ने कुरा छोडिदिउँ। जस्तो हरेक वडामा अहिले भनौँ न एकछिनलाई आबुको यो 3 नम्बर वडामा एकछिनलाई 200 मान्छे क्रियाशील सदस्य छन् भने 200को भेला बोलाएर वडा अध्यक्ष कसलाई बनाउने, वडा सदस्य कसलाई बनाउने भन्ने ती छान्न लगाऊ, त्यसलाई टिकट दिउँ भन्दा उहाँहरूले त्यसै त हाम्रो मान्छे पर्दै पर्दैन भन्नुहुन्छ। अब उहाँको मान्छेलाई टिकट दिएपछि दिने हो भने र जनताले मन पराएको मान्छेलाई नदिने हो भने अनि यहाँको जनताले किन सहयोग गर्ने? जस्तो सांसदको टिकट दिँदा, प्रदेशको टिकट दिँदा यो क्षेत्रमा 42वटा वडा छन्। एउटा वडाबाट 15-16देखि 25-26 जनासम्म प्रतिनिधि छानिएको छ। 5 ठाउँमा भेला राखेर त्यहाँको मान्छेले जसलाई भन्छ त्यसलाई दिउँ भन्छ, त्यो त हामी पाउँदा पाउँदैनौँ, त्यसरी त हुँदैन भन्नुहुन्छ। अनि कसरी, अनि सर्वसम्मत कसरी हुने? अब अहिले गएको पटकमा हाम्रो साथीहरू जानुभयो शेरबहादुर कहाँ, अनि शेरबहादुरजीले के भन्नुभएछ भने मैले त त्यहाँ राम्रै गर्न खोजे, तर रामचन्द्रजीले टिकट सही गरेर दिनुभयो, मेरो जिल्लाको मै गएर दिन्छु भन्नुभयो भनेर भन्नुहुन्छ। अब उहाँले ल्याएर यहाँ मनपर्ने कसलाई टिकट दिनुभयो, सबैले हारे। यो जिल्ला जनजातिको पनि जिल्ला हो, यो क्षेत्र यहाँ गुरुङको बाहुल्यता छ, मगरको बाहुल्यता छ, महिलाहरू अब यसै आधाभन्दा बढी हुनुहुन्छ, सबैले नसमेटिकन अनि मनपर्ने टिकट दिँदाको परिणाम त त्यही हो हिजो र आज पनि त्यही हुन्छ। त्यसैले यो समग्र परिस्थितिमा परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसको लागि यदि समयमै समाधान भएन भने मैले के निर्णय लिने भन्ने कुरा तपाईँहरूसँग सल्लाह गर्नको लागि भनेर मैले आज यो विषय मात्रै प्रवेश गरेको। तपाईँहरू पनि छलफल गर्नुहोस् यहाँ बसेर, अनि अब फेरि अर्कोचोटि आउँला या चाहिँ फेरि दमौलीमा बृहत भेला गरौँला, केन्द्रमा बृहत भेला गरौँला र हामीले सकेको कोसिस गरौँला। म यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
थियो तपाईँ के अरे गाई बेला गरेको थियो होला।
गाई कहिले ठाडो हुन्छ र आउने भन्ने गाह्रो के।
टाढै टाढो भएछ।
मैले यसो सोचेँ अब के
टाइम अलिकति 10 बजीतिर 9 बजीतिर भएकै भेट थियो।
अस्ति त्यही अस्ति 10 बजी 7 बजे 8 बजे भएर 8 बजे भएर।
44-47 सालतिर हाम्रो आदरणीय गोविन्द राज जोशीज्यू शिक्षा मन्त्री हुँदा म यस क्षेत्रको विद्यालय चन्द्रोदय विद्यालयमा अध्यक्ष थिएँ।
भन्दै हामी यता बस्दैनौँ, त्यहाँ नानीहरूलाई छोडिदिउँ, यता आउनु त।
48-49 सालतिरको कुरा होला। त्यो बेलामा हाम्रो यस क्षेत्रको यस वडाभित्र रहेको एउटा विद्यालय पृथ्वी राजमार्ग नजिकको, तर हामीसँग जग्गा चाहिँ प्रशस्त भएको, अरू कुनै स्रोत नभइकन विद्यालय साह्रै क्षीण अवस्थामा थियो।
होइन।
तत्कालीन समयमा गाउँबाट हामीले रकमहरू सङ्कलन गरेर विद्यालय बनाउन सक्ने अवस्थामा थिएनौँ। हामी ज्यादै न्यून आय भएका यहाँका कृषि पेसामा गर्ने व्यक्तिहरू थियौँ। हामीले कुनै तरिकाबाट पनि विद्यालय निर्माण गर्न नसक्ने अवस्थामा भएको अवस्थामा हामीसँग 105 रोपनी विद्यालयको जग्गा थियो। त्यति बेला आदरणीय गोविन्द राज जोशीज्यू गृहमन्त्री शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामीले उहाँलाई निवेदन गरेर उहाँको राय सल्लाह लिएर उहाँसँग के कसरी हामी यो विद्यालय बनाउन सक्छौँ भन्ने कुरामा धेरै छलफल गरेर त्यस पछाडि उहाँले तपाईँहरूको अब यो बनाउनको लागि साह्रै क्षीण अवस्थामा भएको त्यति ठुलो रकम हामी उपलब्ध गराउन सरकारबाट पनि अहिले नसक्ने अवस्था भएकोले तपाईँहरू अलिकति जग्गा बिक्री गर्नुहुन्छ भने म क्याबिनेटबाट पास गरेर यो जग्गा बिक्री गर्नलाई सिफारिस गराइदिन्छु भन्नुभयो। तदनुरूप यहाँको।
चुनाव सकिए लगत्तै र उहाँ पराजित भए लगत्तै सुकुमलाल गुरुङ पनि हुनुहुन्थ्यो।
11चोटि होला कि मैले 11चोटि
हामी सँगै उहाँसँग 4 दिन गाउँ गाउँमा गएर 4 दिन बिताएर आएको र उहाँले
त्यो कति 56 सालतिरको कुरा होला होइन, 55 साल
त्यसले मैले खाने
आफ्नो कार्यकाल अवधिभरि तिनका तीन मन्त्रालय सम्हाल्ने क्रममा उहाँको
54 54 11चोटि भोट हालेको कि मैले। त्यहाँदेखि पाइन्थ्यो, अहिले कहाँ पाइन्छ, अहिले पाइन्न।
शब्दले म उत्साहित भएर धरमपानीमा गएर उहाँको हातबाट चाहिँ मैले चाहिँ सदस्यता पनि चुनावमा। र 4 दिनको बसाइमा हामी गाउँ गाउँमा प्रचार प्रसार गर्दै आएर हामी पावला भएको। त्यसपछिको 14 वर्षको कार्यकालपछि अहिले मङ्सिरकै महिनामा उहाँसँग भेट्ने एउटा अवसर पाएको छु। र अबको दिनमा हामीले नेपाली काङ्ग्रेसले तनहुँ जिल्ला गाउँपालिका वडामा हामी अगाडि बढ्नको लागि र अगाडि आउनको लागि हामीले सहकार्य गरेर जानै पर्ने हुन्छ। कोही पनि व्यक्तिहरूले एक आपसमा विश्वास नगरिकन भन्ने मेरो आग्रह छ। मेरो यहीँ भनाइ अन्त गर्दछु।
अब किनभने अब बिचरा गाउँमा स्कुल साना साना बच्चा बच्चीहरूलाई पढाउने स्कुल चाहिन्छ भन्दा मेरो कर्तव्य पनि थियो, मैले गरेँ। अब बाटो म जलस्रोत मन्त्री हुँदा यहीँ आबु खैरेनीको मर्स्याङदीको डोजर पुरा चाहिँ गाउँ गाउँमा लगाइदिएँ, बाटो गाउँ गाउँमा पुग्यो। अब त्यसपछि अब मैले सकेको जति गरेँ। अब भानुमा सशस्त्र प्रहरीको क्याम्प, दमौलीमा शिक्षक तालिम केन्द्र आदि सब अब मैले जति सकेँ त्यति गरेँ। तर अब उहाँहरूले चाहिँ तपाईँको गएको पटक त्यसपछि अब मैले स्वतन्त्र रूपमा उठ्दा पनि उहाँले उजुर हाल्नुभयो, मुद्दा हाल्नुभयो, मुद्दा हाल्न अलि सिपालु हुनुहुँदो रहेछ। अब अनेक तिग्रम गरेर खारेज गर्नुभयो। म काठमाडौँ गएर बसेँ। त्यतिले पनि चित्त नबुझेर उहाँले चाहिँ अब आफै केन्द्रीय समितिमा हुनुहुन्थ्यो, उजुर हाल्न लगाएर अब अहिले म र म लगायतका 10,000 मान्छेहरूले क्रियाशील सदस्य पाएका छन्। सबै।
अब त मान्ने
ढिलो आउनुभयो, तपाईँ छिटो आउनुभयो किन आयो खत्तम।
सम्झाउनु पर्दा उहाँको भूमिका काङ्ग्रेसको लागि अत्यन्तै सकारात्मक भूमिका थियो। हुँदाहुँदै पनि विभिन्न कारणले के के कारणले उहाँलाई विभिन्न हिसाबले चाहिँ अब यो उसले चाहिँ पछि पार्ने काम भयो र वास्तवमा काङ्ग्रेस सच्चिनुपर्ने अवस्थामा छ। काङ्ग्रेसलाई धेरै सच्याउनु पर्ने र काङ्ग्रेस विकृतिको रूपमा अलिकति चाहिँ के अरे बाटो आफ्नो बाटो छोड्न लागेको अवस्थामा छ। यसलाई ट्र्याकमा ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका हुनेछ र उहाँले त्यो प्रयास गर्नुभएको छ भन्ने मलाई चाहिँ लाग्छ, हामीलाई अनुभूति लाग्छ। र म पनि काङ्ग्रेसमा चाहिँ लामो समयदेखि काङ्ग्रेसमा आबद्ध भएर रहिरहँदा त्यति ठुलो पदमा कुनै महत्त्वपूर्ण उसमा नरहे पनि एउटा के अरे कार्यकर्ताको रूपमा रहँदाखेरिमा म आफूले अनुभूति गरेको काङ्ग्रेस विकृत रूपमा चाहिँ काङ्ग्रेसलाई अलिकति चाहिँ सही ढङ्गमा ल्याउनलाई चाहिँ प्रयास गर्नुपर्ने अवस्था छ। र काङ्ग्रेस सच्चिएन भने, यही अवस्थामा काङ्ग्रेस रहिरहेर सच्चिएन भने काङ्ग्रेस सिद्धिन्छ नै त नभनौँ, काङ्ग्रेसलाई ठुलो धक्का लाग्ने अवस्था चाहिँ मैले देखेको छु।
घुम्यौँ, 12-13 दिन लागेको छ, 12 गतेबाट घुम्ने हो र धेरै ठाउँहरू घुम्यौँ। अरू यो चाहिँ आज चाहिँ लास्ट हो र तैपनि म यो बनीपुर, म मेरो घर बनीपुर हो, यहाँ म धेरै साथीहरूलाई चिन्छु र हाम्रो कृष्णजी त मेरो एकदमै साथी हो। र तपाईँहरूलाई थाहा छ कि तनहुँ जिल्लामा बहुदल आएपछि को को चाहिँ संसद भएको थियो, को को मन्त्री भएको थियो, सबै तपाईँहरूलाई थाहा छ। मैले भनिरहनु पर्दैन, यो कामतिरको अलिकति पछाडिको वर्गलाई भन्ने हो, तैपनि भन्नुपर्छ। गोविन्द राज जोशी सर चाहिँ नि रूपकोटमा गयो, रूपकोटमा हामी धेरै फाँट घुम्यौँ, त्यो फाँटको मान्छेले विकास भएन, तपाईँको पालादेखि केही भएन भन्छ। चोक र मिर्लोमा हिजो अस्ति गयो, त्यहाँ गुरुमाहरूले पनि हाम्रो त यहाँ केही भएन, तपाईँ आएदेखि स्कुल छैन, शिक्षा छैन, शिक्षक मास्टर छैन, बिजुली छैन, पानी छैन, त्यहीँको मान्छेले भने। अस्ति धरमपानी गयो, धरमपानीमा पनि त्यही भन्छ कि हामीले तपाईँले दिएको स्कुलमा मास्टर छैन, म्याथ पढाउने मास्टर छैन, इङ्ग्लिस पढाउने मास्टर छैन, अनि स्कुलहरू सेसन छ, डाँडा पाडी वारी पढाउनु जानुपर्छ, तपाईँले दिएको सेसन स्कुल सबै चाहिँ के अरे विद्यार्थी छैन भने मज गरिदियो, के गरिदियो भन्छ। हिजो अस्ति फेरि डुम्रे बजारमा गयो, डुम्रेमा पनि त्यही भन्छ फेरि, यहाँ तपाईँ गएपछि हामी उद्योगीहरूलाई केही भएन। दमौली बजारमै तपाईँको 1 नम्बर, 2 नम्बर, 4 नम्बर हामी त्यहाँ पनि बस्यौँ, त्यहाँको मान्छे पनि केही भएन, हामी बिरामी हुँदा अस्पताल छैन, क्याम्पस त अब स्कुल राम्रो क्याम्पसहरू छैन भन्छ। अनि किन गर्नु पर्दैन हो? विकास गर्नुपर्छै पर्दैन? हिजो एमाले पनि यो उसमा जिते हो, माओवादीले पनि जिते हो, काङ्ग्रेसले पनि जिते हो, सरकार हिजो पनि प्रधानमन्त्री थियो, गृहमन्त्री थियो, अहिले पनि शिक्षा मन्त्री थियो, अहिले पनि छ, के गर्नुपर्छ पर्दैन? यही होइन। त्यस कारण तपाईँहरूले पनि त्यो बुझ्या होला, या पनि के भएको छ मलाई थाहा छैन, तपाईँहरूको कुरा अघि मात्रै सुन्या हो, थाहा छैन केही। के गोविन्द राज जोशी नहुँदा विकास नहुने? गोविन्द राज जोशीलाई दिएन, ल ठिक छ, विकास गरिदिनु परै परेन। तपाईँ हामीलाई थाहा छ, रामचन्द्र दाई तपाईँको चाहिँ 48को बहुदल आएपछि रामचन्द्र दाई यहाँ लडे हो कि होइन? त्यसपछि गएर चाहिँ 51मा र 56मा चाहिँ जोशी सर यस पार्टी लड्नु, तपाईँहरूले छ 64मा चाहिँ तपाईँको चाहिँ यहाँ यो क्षेत्रमा चाहिँ जोशी सरलाई हराएर चाहिँ सुरेश आलेले हराउनुमा को को गएको थियो तपाईँले मैले भन्नै पर्दैन, नामबाट किन भन्ने, जिता सुरेश आलेले गर्नु परै परेन। त्यसपछि दिएन। 70को चुनावमा हामीले जोशी सरलाई पनि सबैलाई मिलाउनु पर्यो। यति जोशी सरलाई नमिलाएर जोशी सरको कार्यकर्तालाई पनि मिलाइन भने 6वटा सिट त तपाईँ गुम्यो गुम्यो, नगरपालिका र गाउँपालिका 10वटा छ त्यो पनि गुम्छ, 85वटा वडा पनि गुम्ने कुरालाई चाहिँ हामी उहाँहरूलाई चाहिँ यही मतबाट चाहिँ भन्न चाहन्छु, मिलाउनुहोस्, हामीले केही छैन, हाम्रो साथीहरूलाई चाहिँ वडामा मिलाउनुहोस्, गाउँपालिका मिलाउने भनेर त्यसरी उनीहरूले एकलट्टिको गर्यो भने त्यसको चेतावनी उनीहरूले बुझ्नुभयो। त्यो कुरालाई भन्दै।
काङ्ग्रेसको संस्थापक पनि हो। मैले नै तनहुँ जिल्लामा गोवर्धनजी अध्यक्ष, म सचिव भएर नेपाली काङ्ग्रेसको गठन गरेको। भन्दाखेरि मलाई हटाउने कुरा चाहिँ र उहाँहरूले मलाई हटाउन साथ हाम्रो जिल्लामा कब्जा हुन्छ भन्ने कुरा जो गर्नुभएको छ।
त्यसले देशको जिल्लाको समस्या समाधान हुँदैन भन्ने मेरो धारणा हो। अब आउँदो वैशाखमा स्थानीय निकायको निर्वाचन हुँदैछ। अब एक वर्षपछि यो सङ्घीय प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। र अब मैले चाहिँ के भन्न खोजेको भने कुनै पनि वडामा मेरो भनाइ के हो भने यदि पार्टीलाई झगडामुक्त बनाउने हो, काङ्ग्रेसको प्रभाव बनाउने हो भनेदेखि वडाका जति पनि क्रियाशील सदस्य हुन्छन्, क्रियाशील सदस्यहरूलाई राखेर, जस्तो यो वडाको यो कति नम्बर वडा, यो 1 नम्बर वडामा कति छन् क्रियाशील सदस्य?
170 जना छन्।
70 जना भनौँ न। हाम्रो काङ्ग्रेस क्रियाशील भनेको त त्यही 70 हो नि त।
68 70 जना।
किनभने 70 जना सदस्य हामीले बनाएका छौँ भने हामीले विश्वास गरेको काङ्ग्रेस भनेको त्यही 70 हो। त्यो 70 जनाको भेला गरेर त्यसले जसलाई भन्छ त्यसलाई वडा अध्यक्षको टिकट दिने। त्यो 70 जनाको भेला गरेर त्यो बाँकी 4 जना पनि त्यसले जसलाई भन्छ त्यसलाई दियो भने त विवाद त भएन नि, मलाई गाली गर्ने कुरा भएन, अर्कोले आफ्नोमा। तर होइन, उहाँले के भन्नुहुन्छ भने त्यसो गर्यो भने त हाम्रो मान्छे आउँदैन भन्नुहुन्छ। अब उहाँको मान्छे को? हाम्रो लागि त 70 जना काङ्ग्रेस बराबर हुनु पर्यो नि। जस्तो यो वडाबाट क्षेत्रीय प्रतिनिधि कतिजना छ?
16 जना।
16 छ।
16।
तनहुँमा 16देखि 26 जनासम्म हुन्छ क्षेत्रीय प्रतिनिधि। जस्तो 1 नम्बर क्षेत्रमा 43वटा गाउँ यो वडा छन्। 43 वडालाई जस्तो यहाँ 1 नम्बर वडा क्षेत्रमा 5वटा नगरपालिका र गाउँपालिका छन्, 5 ठाउँमा भेला गरेर होइन त्यो क्षेत्रीय प्रतिनिधिलाई सोध्ने कसलाई टिकट दियो भने तपाईँले जिताउनुहुन्छ भन्यो भने त एउटा टुङ्गोमा त पुगिन्छ नि त। क्षेत्रीय प्रतिनिधिलाई विश्वास गर्नु पर्यो नि। क्षेत्रीय प्रतिनिधिले मलाई भन्दैन, मैले यो पनि भने अहिले हामीहरू काङ्ग्रेसको क्रियाशील सदस्य लिएका छैनौँ। ल उहाँहरूले बनायो हो नि यो त, यही बनाएकाले पनि जसलाई भन्छन् त्यसलाई टिकट दियो भने हामीलाई आपत्ति छैन, तर एउटा प्रक्रिया त हुनु पर्यो नि त। त्यो नगरिकन अहिले हाम्रो सुकुमजीले भने जस्तै गएको पटक उहाँहरू शेरबहादुर देउवा कहाँ जानुभयो, रामचन्द्रजीले के भन्नुभएछ भने ल तनहुँको टिकट पनि तपाईँले बाँड्ने हो, मैले बाँड्नुपर्छ, खाली टिकटमा सही गर भनेर उहाँले चाहिँ तपाईँको खाली टिकट लिएर आउनुभयो अनि यहाँ मनपरी बाँड्नुभयो। अब मनपरी टिकट बाँडेर कार्यकर्ताले भोट हालेनन्, जनताले भोट हालेनन्, अब मैले के गर्ने, तपाईँले के गर्ने? यही आबुको बुथबाट उहाँले जित्नु, कुनै पनि एउटा बुथबाट जित्नु भएन भन्दाखेरि अब आफूले मनपरी गर्ने अनि त्यहाँबाट उहाँले आफ्नो भाइलाई वडा अध्यक्ष दिनुभएको छ बाहुन पोखरामा। तपाईँहरू त्यहाँ कति बाहुन पोखराको बारेमा जान्नु पनि हुन्छ होला। ओजराज पौडेललाई टिकट दिनुभयो, भाइलाई वडा अध्यक्ष बनाउनु भयो, त्यही वडाबाट 300 भोटले हार्नुभयो। किनभने यो 26 वर्षमा उहाँले आफ्नो वडामा केही पनि गर्नु भएन। उहाँको गाउँमा स्कुल छैन, उहाँको त्यहाँको बालबच्चाहरू कुन्छा सोती पसल पोखरी साप 2 घन्टा लाएर हिँड्नुपर्छ होइन, घनश्यामजीलाई थाहा छ, 2 घन्टा हिँड्नुपर्छ सानो सानो बच्चा बच्चीलाई। उहाँलाई आफ्नो स्कुल बनाउने पनि उहाँलाई याद भएन, उहाँको गाउँमा जाने बाटो छैन।
चाहन्छु र हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामीले यो 14औं महाअधिवेशन आइरहेको बेला विभिन्न यो वडादेखि लिएर गाउँपालिका र अहिले केन्द्रसम्म नै अधिवेशन भइरहेको बेलामा यसै अधिवेशनले हामी सबैलाई कसरी जान पर्ने रहेछ भन्ने कुरा अलिकति प्रश्न पनि पारेको छ हामी सबैलाई। हामी सर्वसाधारण मान्छे, हामी सर्वसाधारण कार्यकर्ता, हामीलाई हेर्दा आदरणीय व्यक्तित्व गोविन्द राज जोशी पनि उस्तै हुनुहुन्छ, रामचन्द्र पौडेल पनि उस्तै हुनुहुन्छ, शङ्कर भण्डारीज्यू पनि उस्तै हुनुहुन्छ। तर यति मात्र फरक के पर्यो भने उहाँहरूको आन्तरिक कुरा, आन्तरिक मामलो भित्र के हो हामीले बुझ्न त्यति सकेका छैनौँ अझैसम्म पनि। उहाँको भनाइ एकदमै सान्दर्भिक छ र उहाँले भनेको कुराले यताकता सबैलाई मन मुटुमा छोएको छ। यो किन भइदियो त यस्तो? हिजोको दिनमा आज 14औं महाअधिवेशनको केन्द्रीय तहमा लड्नको लागि 77 जिल्लाबाट सम्पूर्णजना उहाँ काठमाडौँ गएर बस्नुभएको छ। खानापिना सुत्नको व्यवस्था कता छ, उहाँहरूले एकदमै कष्टको साथ उहाँ जानुभएको छ। यही सन्दर्भमा सुदूरपश्चिमबाट 94 वर्षका बुढा आउनुभएको एकजना बा, उहाँले के भन्नुभएको छ भने हिजोको दिनमा तपाईँले यो पद ग्रहण गरिदिन पर्यो, तपाईँले यो गरिदिन पर्यो।
गाउँपालिकाका अध्यक्षज्यू र 6 नम्बरको वडा अध्यक्षज्यू, हाम्रो म्याडम र हाम्रा पार्टीको साथीहरू, कार्यकर्ताहरू, हामी जब त माउ गतिलो छैन भने चल्लाहरूको निकै हिनामिना हुन्छ भन्ने कुरा हामीले घरमा एउटा कुखुराको माउ, त्यो माउले राम्रोसँग चरायो भने त्यो चल्ला राम्रो हुर्किन्छ, तर त्यो माउले राम्रो चराएन भने त्यो चल्लाको हिनामिना हुन्छ। त्यस्तो अवस्था यो नेपाली काङ्ग्रेसमा तनहुँमा त्यस्तो अवस्था सिर्जना भएको छ। यस कारणले हामी सकेसम्म हामी कसरी हुन्छ हामी काङ्ग्रेस तनहुँमा एक ढेको बनाएर लैजानु पायो बनाइयो भने भोलि हाम्रो यो तनहुँको दुईटै क्षेत्रमा काङ्ग्रेस एकदमै बलियो भएर आउनेछ। र हाम्रो जोशी सरले हाम्रो कार्यकर्ता चाहिँ राम्ररी सम्हाल्दै गयो भने उहाँलाई भोलि टिकट पाएर आयो भने पक्का पनि उहाँले यो क्षेत्रमा जित्नुहुन्छ। र 2 नम्बर क्षेत्रबाट जुनसुकैलाई टिकट दिए पनि उहाँको सहाराले गर्दाखेरिमा हाम्रो 2 नम्बर पनि चुनाव जित्न सक्नेछ। र तनहुँ भनेको यति भाग्यमानी जिल्ला हो कि एकपटक अब अमरराज कैनी मन्त्री, जोशी सर मन्त्री, त्यसपछि पौडेल मन्त्री, तिन तिनवटा मन्त्री भएको ठाउँ, तर अहिले डमाडोल हुन पुगेको छ। यसमा चाहिँ हाम्रो जोशी सरले चाहिँ राम्रोसँग जनता कार्यकर्ता सम्हालेर गइदिनु होला र भन्दै म।
र अब यो काङ्ग्रेसको भनिरहनु पर्दा हाम्रो जोशी सरमा जतिको के भन्छ अरे उहाँको जोस जङ्गार भएको हामीले अनुभव आजसम्म हामीले बटुलेको छौँ। त्यस्तै हाम्रो अहिले पौडेल सर अब यहाँको अब तनहुँ जिल्लाको भनौँ अब उहाँले अब काङ्ग्रेसको नेतृत्व गरिरहेको छ र त्यसमा यतिको हाम्रो जोशी सरकोमा थियो जोस, त्यतिको जोस जङ्गार काङ्ग्रेसमा देखिएन। किनकि अब जहाँ पनि जान्छ हाम्रो जोशी सरले जहाँ पनि जान्छ अब कार्यकर्तालाई उठाएर हिँड्थ्यो र अब उहाँको अब उहाँ जहाँ जान्छ त्यहीँ अब मान्छे कस्तो हुन्थ्यो, हिँड्थ्यो डुल्थ्यो र उहाँले जो कामले पनि उहाँले जसले उहाँसँग काम गर्नुभयो, अब माग्नुभयो त्यो आफ्नो वक्तव्य त्यो के के छन् त्यो अब भन्नुभयो, उहाँले अब छ्याट हुन्छ त हुन्छ, हुन्न त हुन्न, त्यस्तो गरेर हाम्रो जोशी सरले त्यहाँ उसको कार्यकालमा कति अब जनालाई भर्ती गराए, आर्मीमा भर्ती गराए, पुलिसमा भर्ती गराए, के के गराए, मास्टरीमा गराएन कि के केमा गराएन कि उहाँले। त्यसो भएर अब उहाँको कार्यकालमा जस्तो अब चाहिँ अब कार्यकर्तामा देखिएन अब हामीले। त्यही भएर हामीले अब जस्तो एक ढिक्का गर्ने खालको काङ्ग्रेसले एक ढिक्का गर्ने खालको जोस जङ्गार चाहिँ हाम्रो जोशी सरमा थियो। र फेरि पनि हाम्रो जोशी सरले केही गर्नुहुन्छ कि भनेर हामी पनि यसै तपाईँ कहाँमा अब तपाईँ जहाँ पुगिन्छ तपाईँ बोलाएको ठाउँमा हामीहरू आएको छ र गएको पनि छु। र अब फेरि पनि तपाईँले अब बोलाएको ठाउँमा हामी आइरहेको छौँ। र
गत निर्वाचनमा नेपाली काङ्ग्रेसको अस्तित्व नै समाप्त हुने गरी तनहुँले परिणाम दियो। किन? आखिर सत्य कुरा के हो भने तनहुँमा एउटा पनि सिट जितेन, अब त्यो के कारणले हो भन्ने कुरा चाहिँ केन्द्रमा त छलफल भएन, तनहुँ जिल्लामा पनि छलफल भएन र त्यो कारणलाई सुधार नगर्दासम्म हामीले सोचेर मात्रै तनहुँको काङ्ग्रेसमा परिवर्तन आउँदैन। त्यसैले अहिले म किन रहेछ त मान्छेहरूको हामीप्रतिको धारणा के रहेछ, पार्टीको नेतृत्वप्रतिको धारणा के रहेछ भनेर आज 20-22 दिन भयो म लगभग 32-33 वडाहरूमा यस्तै भेटघाट गर्दै त्यहाँका साथीहरूको कुरा सुन्दै मैले आफ्ना कुराहरू भने। र यसको उद्देश्य के हो भने एउटा त जिल्लाको वास्तविकता पनि कार्यकर्ताहरूलाई भन्ने अनि कार्यकर्ताहरूको चाहना धारणा पनि सुन्ने मेरो यो कार्यक्रमको मनसाय हो। त्यसैले अब एउटा गाउँमा, गाउँपालिकामा पनि, एउटा वडामा पनि एक ठाउँमा नगरेर सकेसम्म दुई तिन ठाउँमा पनि यो कार्यक्रम राखेको छु। र अब छिम्केश्वरी देउरालीमा पनि मेरो जाने कार्यक्रम छ र आबुमा पनि बाँकी रहेको यही आबु बजारमा र पुल जिततिर माथि भाँगेदेखि तलसम्मका ठाउँहरूमा एकचोटि अलिकति डिटेलमै भेटघाट गर्ने मेरो कार्यक्रम रहेको छ। समस्या के हो भने अब अहिले कस्तो अप्ठ्यारो स्थिति परेको छ भन्दा म 18 वर्षदेखि पार्टी र सरकारको कुनै जिम्मेवारीमा छैन। आज 18 वर्ष भयो र अब पार्टीको जति पनि म बाहेकका अरू नेतृत्वहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा बसेर मलाई लखट्ने प्रयास गर्नुभएको छ। अब यो अवस्थामा मेरो भूमिका के हुने भन्ने त सम्भव हुँदैन। उहाँहरू चाहे रामचन्द्र पौडेल होस्, चाहे शङ्कर भण्डारी होस्, चाहे गोविन्द भट्टराई होस्, चाहे प्रदीप पौडेल होस्, चाहे रघुनाथ पौडेल होस्, भने सबै एकातिर बसेर एक्लै मलाई लखट्ने काम गरिरहेका छन्। र त्यो अहिलेदेखि होइन, 48 सालदेखि, 48 सालमा 2 नम्बरबाट मेरो नाम सिफारिस भयो, पछि उम्मेदवार
मलाई
हुन्छ,
एउटा कार्यक्रममा 11:30 बजी होइन।
होइन ठिक हुन्छ र हुन्छ। मलाई 3 नम्बरमा पठाइयो, पछि मिलाएर मैले 2मा लडेँ।
म 9 काम 11:30 बजी।
त्यसपछि दोस्रो पटक फेरि रामचन्द्रजीलाई यहाँ 1मा हाल्छु भन्ने लाग्यो, उहाँ 2मा जानुभयो, मलाई 1मा पठाउनु भयो, तपाईँहरूले 2 पटक मलाई जितै विजयी गराउनु भयो। अनि तेस्रो पटक पनि जित्छ कि भनेर उहाँले चाहिँ बाघी उम्मेदवार भनेको चुनाव चिन्ह उठाएर अब मेरो पराजय गराउनु भयो। अनि अब यो स्थितिमा त्यतिले नपुगेपछि अब गएको पटक दुई पटक त मैले समानुपातिकमा पनि मैले टिकट पाएँ। धेरै आउँछ चिन्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो अहिले यो 1 नम्बर क्षेत्रमा 42वटा वडाहरू छन्। यो 42 वडामा एकचोटि पुग्ने र सकेसम्म एउटै वडाको पनि अब धेरै ठाउँहरू महत्त्वपूर्ण ठाउँहरूमा दुई तिन ठाउँमा जाने गरिकन लगभग अहिले मैले 55-60वटा यस्ता कार्यक्रमहरू गरेँ। यही सन्दर्भमा अब यो याम्पालाई मात्रै छोड्न मनले नमानेको हुँदा हुन त झारगाउँमा मेरो कार्यक्रम भइसक्यो यो वडाको, तर याम्पालाई छोडेर अन्त कार्यक्रम गर्नभन्दा एकपटक यहाँको पनि साथीहरूलाई भेटौँ भन्ने मनसायले मैले यो कार्यक्रम राखेको। र मैले कार्यक्रम बनाउँदाखेरि सबै ठाउँमा सोध्न पनि गाह्रो हुन्छ, त्यसैले अस्ति दिउँसोको कार्यक्रम राखेका थिएँ, तर तपाईँहरूको मङ्गलबार के अरे शनिबार लाने धेरै साथीहरूको अभाव हुनाले यसलाई सार्न पर्यो भन्दा आज यो कार्यक्रम यहाँ राखेको हो। यो अन्तिम कार्यक्रम पनि होइन, सामान्य मेरो भेटघाट कार्यक्रम हो। मेरो आफ्नो आज कति मानिस धेरै र थोरै भन्ने कुरा होइन। मुख्य कुरा तपाईँहरू अलिकति पनि राजनीतिमा चासो राख्दा देशमा जिल्लामा के भइराखेको छ भनेर जान्न जरुरी पनि हुन्छ। निर्णय त तपाईँहरूले गर्ने हो, तपाईँहरूलाई के मनपर्छ त्यो गर्ने हो होइन। तर थाहा नहुँदाखेरि कतिपय कुराहरू अरूसँग छलफल गर्दा पनि सहभागी हुन गाह्रो हुन्छ। त्यसैले अलिकति केही कुराहरू चाहिँ जिल्लाको कतिपय साथीहरूलाई थाहा हुन्न। अब यो त अझै सडकको नजिक दुर्गम ठाउँ भन्दा पनि हुन्छ, तर अब दुर्गम दुर्गम ठाउँहरूमा पनि हाम्रो काङ्ग्रेसका कार्यकर्ताहरू छन्, उहाँहरूलाई कतिपय कुराहरू थाहा नभएको हुन सक्छ भनेर मैले यो कार्यक्रम क्षेत्र वडा भेटघाट कार्यक्रम भनेर प्रत्येक वडामा जाने यो कार्यक्रम राखेको। अब म चाहिँ पहिलो पटक तनहुँको 2 नम्बर क्षेत्रबाट निर्वाचित भएको थिएँ।
झुमेकै आउँछ झलझलको। आज यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, वडा कमिटीका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले एउटा सानो गीतबाट कसरी सुरु गरेँ भने, जुन गोविन्द राज जोशी चाहिँ यो पार्टीको एउटा ज्योति हुनुहुन्छ, विकासको एउटा ज्योति हुनुहुन्छ। जहाँसुकै जाउँ जतासुकै जाउँ उहाँकै नाम आउँछ। म त यो राजनीतिमा भर्खर सानो बच्चा हो, राजनीतिमा म धेरै पनि भएको छैन लागेको, र सानो बच्चाले पनि एउटा जिम्मेवारी मलाई दिनुभएको छ। यो जिम्मेवारी पक्कै पनि मैले आफ्नो जिम्मेवारी पुरा गर्ने नै छु। एकचोटि उहाँसँग भेट भएको थियो यो 63-64 सालमा, यहीँ एकजना दिदी हुनुहुन्थ्यो यो चिया पसलमा, उहाँ आउनुभएको थियो। म पनि दौडेर अब यो कुराहरू सुन्न म कुनै पार्टीमा पनि थिइनँ, आएको थिएँ। र उहाँले के बोल्नु भएको थियो भने, यहाँनिर अहिले त पुल बन्यो, तर हाम्रै पार्टी मार्फतै बन्यो, त्यतिखेर नै बनिसक्ने पुल हो यो। यो पुलको लागि चाहिँ धेरै आउनु पनि पर्दैन, 4-5 जना डेलिगेसन आउनुहोस्, यो पुल बन्यो भन्ने जान्नुहोस् ल भनेर उहाँले त्यो शब्द बोलेको म एकदम जहिले पनि यहाँ हाम्रो काङ्ग्रेसी साथीहरूलाई भनिरहेको छु मैले। जुन त्यतिखेर हाम्रो ऋषिराम भट्टराईज्यू पनि हुनुहुन्थ्यो, विमल भट्टराईज्यू हुनुहुन्थ्यो, हाम्रो कृष्ण दाईहरू सबैजना हुनुहुन्थ्यो। अनि मैले भन्ने गर्थेँ, उहाँले यसरी डेलिगेसन बोलाउनु भएको थियो, जाउँ न त, हाम्रो यहाँ त पुलको आवश्यक छ, तुइनमा चाहिँ मान्छेहरू एकदम जोखिमपूर्ण यात्रा गरिरहेका छन्, जानु भएर चाहिँ एउटा पुल बनाउन पाए हुन्थ्यो नि त भन्दा अब के हाम्रो यो कार्यकर्ताकै कमी कमजोरी भयो, त्यतिखेर चाहिँ जान सकिएन र हामीले नगए पछाडि हामीलाई चासो नभए पछाडि उहाँले त अब गर्नु कुरै भएन। त्यस्ता यहाँ त हामीले चासो दिएनौँ र चासो राख्ने ठाउँमा चाहिँ उहाँले धेरै काम, जस्तै अब शिक्षक बनाइदिनु भयो, कसैलाई प्रहरीतिर लगाइदिनु भयो, कसैलाई हरेक कुराहरू जहाँ जाँदा पनि उहाँले गरेका कामहरूको चाहिँ एकदम सुनिराखेको हुन्छौँ। यस्तो व्यक्तिलाई चाहिँ पछाडि पार्दा अलिकति हामीलाई पनि नरमाइलो लागेको छ। जुनसुकै कार्यक्रममा जाँदा पनि त्यति उहाँसँग म त्यति नजिक भएर कुराकानी नभए तापनि मैले उहाँको बारेमा जहिले पनि अब जुनसुकै कार्य।
धन्यवाद। आज यो मैले चाहिँ तनहुँमा एकचोटि सबै वडाको पनि महत्त्वपूर्ण ठाउँहरूमा, यो धेरै ठाउँहरूमा गएर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग भेटौँ र जिल्लाको राजनीतिक वस्तुस्थिति र त्यहाँको समस्याहरूको बारेमा जानकारी लियौँ भन्ने सन्दर्भमा मैले यो दुई चरणको कार्यक्रमको अन्तिम आज हो। दोस्रो चरणको पहिलो चरण 7 दिन जति गरेर कार्यक्रम स्थगित गरेर यो दोस्रो चरणको पनि आज 12-13 दिनपछि आज समाप्त हुँदैछ। र यो कार्यक्रम अब आबु खैरेनी बजारमा र पुलजीपमा दुईटा कार्यक्रम हुन्छ, त्यसपछि यो कार्यक्रम समाप्त हुन्छ। त्यसपछि तेस्रो चरणको कार्यक्रममा देवघाट, कोटा, छिपछिपे अनि छिम्पेश्वरी, देउराली र यतापट्टि पनि छुटेका केही गाउँहरू छन्, त्यो ठाउँमा गइसकेपछि मेरो यो वडा भ्रमण, वडा अन्तर्क्रिया कार्यक्रम समाप्त हुन्छ। र यो मैले किन गर्नु पर्यो भने कि तपाईँहरूको यो क्षेत्रबाट मैले दोस्रो पटक 51 र 56मा आफ्नो उम्मेदवारी दिएँ र तपाईँहरूले मलाई अत्यधिक मतले विजय गराउनुभयो। त्यसपछि फेरि 64को चुनावमा म प्रति एउटा, हुन त 64को चुनावमा चाहिँ जिल्लाबाटै अब म प्रति नराम्रो व्यवहार गरेर अब चुनावमा त्यो बेला कस्तो थियो, भोट हाल्न पनि कति डर थियो, त्यो त तपाईँहरूले अनुभव गर्नुभएको हो। तर मेरो विरुद्ध स्वतन्त्र उम्मेदवार उठाएर घैँटो चुनाव चिन्ह लिएर अब आँबुखैरेनी बजारदेखि लिएर सबै गाउँमा कस्तो किसिमका कसले गर्यो मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। र त्यसपछि मेरो विरुद्ध एउटा ठुलो षड्यन्त्र गरेर 64मा चुनाव हार्दा पनि, चुनाव मैले हार्दा पनि उहाँहरूलाई अब छटपट्टि रोकिएन र अब 72को चुनावमा त्यसपछि मलाई लगातार दुई पटक समानुपातिकमा पनि टिकट दिएन। र मेरो भनाइ के हो भने तनहुँ जिल्लामा दुई पटक म सांसद हुँदा यो क्षेत्रबाट र एक पटक सांसद 2 नम्बर क्षेत्रबाट हुँदा यो जिल्लामा मैले विकासका धेरै पूर्वाधारहरू र मैले सकेसम्म जनताले मलाई भनेका नभनेका समग्र कामहरू गर्ने प्रयास गरेँ। वास्तवमा अब कतिपय कुराहरू तपाईँहरूलाई थाहा हुँदैन, हैन? यही मर्स्याङ्दी जलविद्युत योजनाको बिजुलीको आम्दानी जिल्लामा दिने त्यो निर्णय म नै जलस्रोत मन्त्री हुँदा भएको हो। अहिले तपाईँहरूलाई कति थाहा छ यहाँको विकासमा अहिले छ कि छैन त्यो? अहिले के छ? तर यो मर्स्याङ्दी जलविद्युत योजनाको जति आम्दानी हुन्छ त्यसको सर्टेन छ होला, यहाँ थाहा नभयो, सर्टेन प्रतिशत चाहिँ त्यो विकासको पैसा जिल्लामा जान्छ र यी गाउँहरूलाई यसबाट प्रभावित, जस्तो आबु खैरेनीलाई त्यसबाट पनि पैसा दिने त्यो प्रणाली मैले सुरु गर्दै अहिले छ कि छैन मलाई थाहा छैन। मैले भनेको भने र यहाँको आवश्यकताहरू कति तपाईँहरूले भन्नुभयो होला, कति तपाईँहरूले भन्नु भएन होला, बिजुली, बाटो, स्कुल सारा चिजहरूलाई मैले गर्ने प्रयास गरेँ।
आदरणीय हाम्रो तनहुँकै वरिष्ठ नेता गोविन्दराज जोशीज्यूसँग बस्ने मौका पायौँ, हामीलाई पनि धेरै खुसी लागेको छ। आबु खैरेनी गाउँपालिका एक प्रकारले हामी यहाँबाट काङ्ग्रेसको जुन नेताले पनि टिकट लिएर आउनुभयो उहाँलाई जिताएरै पठाएको अवस्था छ। 74 सालमा हामीले गर्न सकेनौँ, त्यो अब त्यो तनहुँले नै तनहुँमै त्यस्तो भयो, नत्र भने हामीले यो ठाउँबाट आदरणीय रामचन्द्र पौडेललाई, आदरणीय शङ्कर भण्डारीज्यू, आदरणीय गोविन्द जोशीज्यू, यहाँहरूलाई यो गाउँपालिकाले माया गरेकै हो र भविष्यमा पनि यो गाउँपालिकाले हाम्रा दिग्गज नेताहरू आबु खैरेनीको मात्रै नभएर तनहुँको मात्र नभएर यहाँहरू देशकै नेता हुनुहुन्छ। यहाँ हामी सबै यहाँहरूलाई सम्मान सत्कार हामी गर्छौँ। अहिलेको परिवेशमा आज खास गरी धेरै साथीहरू जम्मा हुन नसकेको पनि महाधिवेशनको सङ्घारमा अहिले चाहिँ हामी छौँ, त्यस कारणले पनि सबै साथीहरू जम्मा हुन सकेन। यसको लागि हामी पनि थोरै साथी जे जति साथी छौँ त्यो यहाँ भेला भएका। मलाई चाहिँ के लाग्छ भने हामी श्रद्धेय नेता गोविन्द जोशीलाई सधैँ सम्मान सत्कार गर्छौँ, सबै उहाँप्रति हाम्रो श्रद्धा सुमन छ। यसो गर्दै गर्दाखेरि उहाँले पनि अब होइन यो नेपाली काङ्ग्रेस तनहुँ जिल्लामा जुन स्थितिमा अहिले छ यसलाई सम्हाल्नुपर्छ भन्ने भावना म आदरणीय नेताज्यूसँग पनि